प्यूठान जिल्ला अस्पतालमा अत्यावश्यक औषधिको अभाव भएको छ। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले समयमै औषधि उपलब्ध नगराउँदा अस्पतालमा अत्यावश्यक सिटामोल, किशोरी र गर्भवती महिलाहरूको लागि आइरन चक्की तथा ग्यास्ट्रिकसँग सम्बन्धित औषधिहरूको अभाव भएको हो। प्रदेश व्यवस्थापन केन्द्र मार्फत प्राप्त हुने औषधिहरू चालु आर्थिक वर्षको सुरुवातदेखि नै आपूर्ति नभएको अस्पतालले जनाएको छ। प्रदेश अन्तर्गतका अस्पतालहरूमा प्रदेश सरकारले 98 प्रकारका औषधिहरू खरिद गरेर पठाउनु पर्ने व्यवस्था छ। औषधि खरिद कार्य प्रक्रियामा रहेको भन्दै औषधि प्राप्त नहुँदा प्यूठान अस्पतालमा औषधि अभाव भएको हो।
कुराहरू जस्तो नर्मल कुरा सिटामोल, पारासिटामोल भन्छ, त्यो चाहिँ अलि हाम्रोसँग जिरो स्टक छैन। अनि लगभग 7-8 महिना नै भयो। अब गर्भवती महिलाहरूलाई जुन जुन आइरन भन्नुहुन्छ त्यो दिन सकिरहेको छैन। ग्यास्ट्रिकलाई कम गर्ने जस्तो रेनिटिडिन एसिलक भन्छ त्यो हो। अनि त्योसँग सँगसँगै गर्ने अनि मेट्रोनिडाजोल 400 एमजीको यिनीहरू औषधि एकदम अत्यावश्यक लगभग सबै बिरामीलाई परिवहन खाले बिरामी के अरे औषधि भएको हुनाले तिनी चाहिँ धेरै खपत पनि हुन्छ अनि छिटो पनि सकिन्छ।
प्यूठानका स्थानीय तहहरूले भने सङ्घीय तथा प्रदेश सरकार मार्फत उपलब्ध हुने औषधिमा भर नपरेर आफैले समयमै खरिद गर्ने र स्वास्थ्य संस्थाहरू मार्फत वितरण गर्दै आएको जनाएका छन्।